लमजुङको दोर्दी गाउँपालिकाका 4 सामुदायिक विद्यालयका ६६० विद्यार्थीले निशुल्क स्वास्थ्य तथा परामर्श सेवा पाएका छन्। एचडीसीएस लमजुङ जिल्ला सामुदायिक अस्पतालले दोर्दीका 4 विद्यालयका विद्यार्थीहरूलाई उक्त सेवा प्रदान गरेको हो। 2 दिनसम्म चलेको शिविरमा मुख्य गरी दाँत र आँखा सम्बन्धी सेवा दिएको अस्पतालले जनाएको छ। यस्तै विद्यालयका विद्यार्थीहरूलाई हात धुने र दाँत माझ्ने तरिका समेत प्रयोगात्मक विधिबाट सिकाइएको थियो। दोर्दी गाउँपालिका अन्तर्गत फलेनी मावि, भगवान आधारभूत विद्यालय, लक्ष्मी मावि र चैतन्यदय सत्य माविमा उक्त शिविर सञ्चालन गरिएको हो। अस्पतालले विद्यालय स्वास्थ्य कार्यक्रम अन्तर्गत विद्यार्थीहरूका लागि स्वास्थ्य शिविर र स्वास्थ्य परामर्श सेवा प्रदान गर्दै आइरहेको अस्पतालका ओपिडी प्रमुख गणेश गुरुङले जानकारी दिनुभयो। गुरुङको नेतृत्वमा डाक्टर मनिषा गुरुङ सहितको 11 जनाको स्वास्थ्य कर्मीको टोलीले शिविरमा आँखा तथा दन्त परीक्षण सेवा दिएका थिए। शिविरमा बढी मात्रामा बालबालिकामा दाँत सम्बन्धी समस्या देखिएको स्वास्थ्य कर्मीले बताएका छन्। उनीहरूलाई निशुल्क औषधि समेत वितरण गरिएको छ। अस्पतालले विद्यालयमा आएर यसरी सेवा दिँदा विद्यार्थी, शिक्षक र अभिभावकले भने खुसी व्यक्त गरेका थिए।